जितेर गएर त्यसपछि त तिनी त यहाँ त टेरो आँखाले पनि नहेर्ने, त्यो त घरेन त एउटा चोटि पनि घुम्नु नआउने। नमस्कार सबैलाई, मेरो नाम मुकेश बुढाथोकी हो। म चाहिँ के भन्न चाहन्छु भनेपछि हामीलाई एउटा खोल्सामा पुल लगाउने भन्ने तिनी नालायकहरूलाई, यहाँ हाम्रोलाई यहाँ चाहिँ हाम्रो दुःख कष्ट नदेख्ने त्यस्ता निकम्माहरूलाई तिनीलाई के भन्न चाहन्छु भनेपछि तिनीका चाहिँ कार्यकर्ता होस् चाहे पुराना दलका जतिजना दलका नेताहरू छ तिनलाई के भन्छु भनेपछि अहिले हाम्रा मान्यज्यू चाहिँ काठमाडौँ कुन ठाउँमा बस्नुहुन्छ, ललितपुरमा गएर तिनीको लागि गाडीको भाडा चाहिँ मेरो तर्फबाट, मेरो नाम मुकेश सिंह बुढाथोकी हो,
अपमान गर्ने, अपमान गर्ने।
नम्बर नि भनिदिनु, कन्ट्याक्ट।
मेरो नम्बर चाहिँ 9764208446, यसमा डायल गर्नु होला।
पैसा फ्रीमा।
पैसा तपाईँहरूको लागि। हाम्रा मान्यज्यू ललितपुरमा बस्नुहुन्छ, त्यहाँ चाहिँ हजुरहरूलाई 6 महिनाको लागि ट्युसनको लागि।
6 महिनाको
के सम्बन्धी हो सर ट्युसन?
त्यो चाहिँ भ्रष्टाचार गरेको, यो गाउँघरमा विकास गर्न नजानेको, काम गर्न नजानेको, विकास गर्न नजानेको त्यस्ता निकम्माहरूलाई अलि चाहिँ ठाउँमा बाटोमा पुर्याउने के तिनलाई बाटोमा नपुर्याउँदै त हुँदैन तिनीलाई।
अनि यो खोल्सामा पुल हाल्यो भन्नेहरूलाई पनि हो,
अब खोल्सामा पुल बनाउने भन्नेलाई एउटा चोटि यहाँ खोल्सामा आएर,
पानी बेगरकै खोल्सा भन्छन् त यहाँ त।
हजुर
पानी बिनाको खोल्सामा चाहिँ लगेर पुल हाल्दैछ भन्दैछ।
यहाँ चाहिँ अब पानी छैन भन्नेहरूले उतादेखि यहाँसम्म आउनुपर्छ त, एउटा चोटि हेर्न आउनुपर्छ।
हेर्न आउनु स्थल गर्छ
बरु सिआइडी रूपमा आउनु न, तिनीहरूलाई पनि भित्र रूपमा आउने, हामी पनि श्रमदाता गर्छु भनेर यहाँ चाहिँ भित्र सिआइडी रूपमा आउने, यो खोल्सा रहेछ कि यो खोला रहेछ भनेर तिनीले बुझ्छ कि।
श्रमदाताको खाना पनि खिलाउने होला।
त्यस्तो पनि भन्छु म तिनीलाई। यो काठे दुम्लिङको बच्चाहरूलाई 5-5 महिनासम्म अन्धकारमा बस्ने साना नाना नानी भाइहरूलाई त्यस्तो अप्ठ्यारो ठाउँमा बसेको बस्तीलाई अब हामीले त्यस्तो खोल्सामा भनेपछि हामी श्रमदान थोरै आउँछौँ यहाँ, श्रमदान गर्न थोरै आउँछौँ यहाँ, काम गर्न थोरै आउँछौँ, हामीले गिट्टी कुर्छौँ, उता गएर त्यो माटो खन्छौँ हामीले थोरै।
हो हो हो
यहाँ चाहिँ हामीलाई चाहिएको खण्डमा खोल्सामा होइन कि यहाँ खोलामा पुल लगाउँदैछ हामीलाई, त्यो हिसाबले हामी पनि श्रमदान गर्न आउँछौँ। नत्र त्यसको लागि त हामीले विरोध गर्छौँ त, के छ र यस्तो ठाउँमा पुल नबनाउने, यस्तो ठाउँमा त हामी तरिहाल्छौँ, यो चाहिँ खोल्सा छ, यसमा कहाँ पानी आउँछ भनेर हामीले भन्न सक्दैन। हामीले आँखाले देखे यहाँको बासिन्दा हो नि हामीले, हामी त यहाँको बासिन्दा हो। त्यहाँदेखि हावातालमा कुरा नगरिदिनु भाइहरू भन्छु म तिनीहरूलाई, भाइ नै भनिदिन्छु म त, के भन्ने तिमीलाई।
भाइ नै भनिदिनु भयो त। होइन, तपाईँभन्दा जेठो पनि हुनसक्छ है।
अब मभन्दा ठुलो भयो भनेपछि नि तिमीलाई भाइ भन्छु म, हो सिस्टममा म किन भनेपछि तिमीले एउटा काम गर्न नजाने मान्छेले एउटा राम्रा काम गर्ने मान्छे हो खुट्टा काट्ने खोज्ने के, त्यस्तो मान्छेलाई भाइ नबनेर के भन्ने त तिमीलाई बुबा भन्ने?
हो
अब हामीले मलाई त यस्तो लाग्छ कि हाम्रा मान्यज्यू त यो भ्यास गाउँपालिका 2 मा दुम्लिङमा उसको जन्म यहीँ भयो भनेपछि हामी यस्तो पीडितमा बस्ने थिएन भनेर मलाई सोच पनि लाग्छ है। एउटा भगवान्ले उसलाई जन्म यहाँ दियो भनेपछि।
जुन ग्रीष्म होइन धामी हो क्यारे ती नानी होइन, तुइनमा तर्ने यही बाटो हिँड्ने होइन ती नानीहरू पनि यही बाटो है।
हजुर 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 हजुर, यही बाटो हिँड्छ, यही बाटो हिँड्छ। हजुरहरूले यो बस्ती त हल्का देखिँदैछ नि, यो धारको उता पनि बस्ती छ, तिनी पनि हिँड्ने यहाँ यतै आउँछ यो धार पनि।
उहाँ 3 घन्टा लाग्छ अरे यहाँदेखि उता।
यता माथि होइन,
हजुर हजुर,
यता माथि।
अनि उता माथि पनि गाउँ छ, यता पनि गाउँ छ, मेरो घर पनि एउटा माथि पनि छ।
माथि कति टाइम लाग्छ यहाँदेखि?
यहाँदेखि 2 घन्टा जति लाग्छ।
2 घन्टा।
त्यहाँ चाहिँ मेरो चाहिँ यस्तो बगैँचाहरू छ, स्याउको बगैँचाहरू, आलु राजमाको खेती गर्छ मेरो बुबा आमाले। अनि तिनीहरूलाई के भन्छु भनेपछि सकभर त यहाँ चाहिँ सहयोग गरिदिनु होला, तपाईँहरू पनि आएर गिट्टी कुट्न सिकाउँछु बरु मैले यहाँ काम गर्न सिकाउँछु।
कसरी सिकाउनुहुन्छ तपाईँ गिटी कुट्न चाहिँ?
सर यो त गिट्टी कुट्ने त हाम्रो त यहाँ त चल्ती नै हो।
चल्ती नै हो।
हजुर हजुर, हामी त यहाँ त मजाले गिट्टी कुट्ने हो, अनि रमाइलो रमाइलो कुरा पनि गर्ने हो। अनि त्यस्ता निकम्माहरूलाई यहाँ चाहिँ कमेन्टमा नराम्रो नराम्रो नलेखिदिनु होला, खोल्सा नभनिदिनु होला। अनि हाम्रा मान्यज्यूलाई पनि त्यहाँ चाहिँ नराम्रो नराम्रो कमेन्ट गरेर त्यसले यति जनताको पैसा चन्दा उठाएर एउटा खोल्सा ठाउँमा पुल हाल्दैछ भनेर त्यस्ता त्यस्ता कुरा पनि सुन्दैछ, आएकै छ भन्छ।
हो, त्यही त, त्यस्ता आरोप त आएकै छ त।
तर त्यो कारणले तिनलाई के भन्छु भनेपछि तिनलाई यहाँदेखि म चेतावनी के दिन्छु भनेपछि तिनलाई त्यस्तो नराम्रो कुरा गर्ने, त्यस्तो नराम्रो कमेन्ट गर्ने तिनलाई के भन्छु भनेपछि एउटाचोटि यो दुम्लिनको ब्यास गाउँपालिका 2 दुम्लिन, तल्लो दुम्लिन, मल्लो दुम्लिन, बिच गाउँ, चौरा, गुठान, काँठा दुम्लिन, कल्जु, पाङदुम, लबेबस्यार भन्ने ठाउँमा एउटाचोटि भ्रमणमा आउने भन्ने तिनलाई यो ठाउँमा घुमघाम गर्न।
घुमघाम गर्नु।
अर्को राप्ला अनि माल, कोठेदार, सखन्यारी, फुलचिम, रङथल, यस्तो यस्तो ठाउँमा यो ब्यास गाउँपालिका 2 को कुटेर यस्तो ठाउँमा आउनु होला एउटाचोटि। अनि त्यहाँ चाहिँ खोल्सा रहेछ कि त्यहाँको जनताहरूको पीडा रहेछ कि त्यो चाहिँ बुझ्नलाई एउटाचोटि त्यहाँदेखि हावातालको कुरा गरेर हुँदैन कि यस्तो यस्तो ठाउँमा पुगेर अनि गर्नुपर्छ काम। अहिले मान्यज्यू कस्तो आयो, पैदल हिँडेर बिचरा यहाँ चाहिँ बिचरा थकाइ लाग्यो, बिहानदेखि खाना पनि खाएको छैन। बिहानै हामी उता रङथलमा भेट्न गएको, हामी युवाहरू त्यहाँ चाहिँ सबै जेन्जी भाइहरू सबै त्यहाँ लिन गएको।
ए हजुर।
त्यहाँदेखि आउँदाखेरि सिधै हामी यहाँ आयो, यहाँ चाहिँ सिली लाइन्स गऱ्यो अनि गिट्टी कुट्यो, मान्यज्यूले गिट्टी कुट्यो। यहाँ गिट्टी कुट्दाखेरि त्यसपछि तल गयो, तल गएर गाउँको अब सबै दाजुभाइ आमा बुवासँग भेटघाट गर्यो अनि तिनीहरूको दुःख कष्ट सुन्यो त्यहाँ गएर गाउँमा गएर। त्यस कारणले अब चाहिँ त्यस्ता नेता म अचम्म लाग्यो कि
अरू कुनै नेता थिएन यसरी गिट्टी कुट्ने श्रमदान गर्ने?
ए त्यस्ता त यहाँ चाहिँ के भन्ने, एउटा भनेपछि एउटा सिपाहीले पनि गिट्टी कुट्ने नजान्ने मान्छेले त्यो दिन चाहिँ मान्यजीको सामनेमा एउटा असाइले गिट्टी कुट्दा म अचम्म लाग्यो। त्यो पनि छ मलाई अब होइन, सिपाहीले यो सिपाहीले सहित गिट्टी कुट्यो, यो अचम्म लाग्यो। अब त्यो कारणले हामीलाई के लाग्छ भनेपछि अरू दलका नेताहरूलाई पनि मान्यज्यूहरूलाई पनि म चेतावनी यहाँदेखि के दिन सक्छु भनेपछि तिनीहरूलाई पनि ट्युसन पढ्नलाई आइदिनु होला। सकभर हाम्रो ललितपुरमा हाम्रा मान्यज्यू
यो चुनाव बेलामा यसो काम गरेको नाटक गर्छ नि, तिनीहरूलाई के भन्नुहुन्छ हजुर?
हे तिनीहरू त चोर फाटा हो, तिनीहरू त त्यति बेलामा त खालि यहाँ पनि त यो पुलको लागि
ऋषि धमलाले त चटपटेसम्म बनायो त, उखु सुखु बोक्ने रोटी बेल्ने।
ए त्यो त कहाँ उखु काट्यो, कहाँ जिलेबी हान्यो त्यसले त, त्यो कहाँ हुन्छ, त्यसो गरेर हुन्छ। त्यो टाइममा मात्र अगाडि पछाडि पनि गर्नुपर्छ नि, चाहे हारोस् जितोस् त्यो मतलब छैन कि जनताको काम चाहिँ प्राथमिकमा एक नम्बरमा राखेर गर्नुपर्छ।
कसैले गाह्रो लगाइरहेको थिए।
त्यो कारणले अगाडि के भयो भनेपछि सर यहाँ चाहिँ म नामै भन्न चाहिँदैन, म यहाँ चाहिँ अगाडिको पालामा के गर्यो भनेपछि यहाँ चाहिँ झुलुङ्गे पुल हाल्छु भनेपछि भनेर चुनावको कम्तीमा 3 महिना अगाडि चाहिँ यहाँ आएर सर्वे टोली आएर
बरु यहाँ बोलाउनु पर्छ।
नापजाँच
यहाँदेखि यो धारदेखि माथि धारमा नापिएको सर्वे, यही खोलाको,
यही खोलाको।
माथिल्लो ढारमा।
यही खोलामा नापेको। यहाँ डुङ्गामा अहिले पनि लेखेको पनि हुनसक्छ, त्यहाँ अहिले मिटिया छ कि छैन त्यहाँ पनि हेर्नु, यो एकचोटि हेर्नु पर्यो, त्यहाँ चाहिँ सकभर होला। त्यहाँ चाहिँ पछि जितेर गयो, जितेर गएर त्यसपछि त तिनी त यहाँ त टेरो आँखाले पनि नहेर्ने, त्यो त गरेन त एउटा चोटि पनि घुम्नु नआउने। त्यो कारणले मलाई तिनीलाई के भन्छु भने निकम्मा सरकार के, तिनीको निकम्मा सरकार हो तिनी भनेको, घटिया। तिनीलाई सुधार कसरी गर्ने तिनीको?
अनि कुखुराको भालेहरू कति खोज्छ नि?
अब ए कुखुरा भाले त तिनीहरूको कुखुराको भाले मात्र होइन के सर, खसी पनि खोज्छ, खसी त्यहाँ चाहिँ भेडा ठुल्ठुला भेडाहरू खोज्छ तिनीले। यहाँ आएर जनतालाई दुई मासु एउटा टुक्रामा फकाउने प्लानमा आउँछ तिनीहरू।
अनि यहाँ त ग्रीष्म धामीलाई त काठमाडौँ लगेर पढाउने भयो नि, थाहा छ?
ए त्यो अहिले मलाई भर्खर थाहा हुँदैछ दिदी, त्यो कारणले हामीलाई धेरै खुसी छ होइन।
मास्टर डिग्रीसम्मको लागि
हजुर
निशुल्क युनाइटेड
युनाइटेड होइन, युनाइटेडका ओनरहरू त्रिपा चामलिङ लगायतका टिम छन् उहाँहरूले।
यो भनेको यो
कविराज।
कविराज बान्ता हो क्यारे
दुम्लिङका हाम्रो सबै दाजुभाइ आमा बुवा तर्फदेखि नै अनि मेरो तर्फदेखि नै धेरै धेरै बधाई छ, जसले त्यस्तो कुरा उठाइदिनु भएमा त्यसलाई चाहिँ हामीले यहाँदेखि साथ सपोर्ट त्यसको लागि फुल छ उसलाई।
त्यो, फेरि नेपालकै टप 5मा पर्ने स्कुल, त्यति महँगो स्कुल हो त्यो।
हजुर हजुर, हामीलाई धेरै खुसी भएको छु अहिले, धेरै खुसी भयो, अझ मनमा खुसी पल्यो कि अझ मेरो दोस्रो मनमा खुसी पल्यो।
यहाँदेखि पनि 3 घन्टा उता होइन त ग्रीष्माको गाउँमा चाहिँ
अर्को भिडियो है।
3 घन्टा लाग्छ सर।
3 घन्टा भनेपछि यहाँ हो त।
हजुर हजुर, त्यो बिचरा पनि यो बाटो आउँछ सर। अब तिनीलाई पनि अप्ठ्यारो छ, तिनीको पनि बस्ती के छ भनेपछि कल्जु भन्ने बस्तीमा त्यो त्यहाँ चाहिँ बस्ती अब चाहिँ यो उठाउनेको सम्भावना जस्तो छ।
ए कल्जु, ए
म त्यो बस्तीहरू कुन कुन ठाउँको बस्ती बताउँछु भनेपछि यो काठा दुम्लिन एउटा, अनि गुठान दुईवटा, गट्टे खोला 3टा अनि कल्जु 4वटा। यो बस्ती चाहिँ हाम्रा पालिका अनि वडा अनि प्रदेशका केन्द्रका तिनी नेताहरूले अहिलेसम्म हेरेको छैन। त्यहाँ चाहिँ
घट्टे खोला भनेको कता हो नि?
ए अँ
यही हो।
यो
ए
तलै होइन?
तल तल हो तिनीको बस्ती कुन ठाउँमा, तिनीको त्यहाँको जनतालाई कुन ठाउँमा लगेर राख्नुपर्छ भने यो पनि थाहा छैन तिनीलाई।
ए यहाँ घट्टे खोलामा हालेको
उम्,
एउटा टेन्टको व्यवस्था गरेर तिनीले एउटा ठाउँमा यो बरसातको टाइममा अब एउटा ठाउँमा सिफ्ट गर्नुपर्छ नि।
उम्,
यो बर्सातको टाइममा त तिनीहरू त मुस्किल पर्छ।
उम्,
त्यो कारणले के भन्छु भनेपछि तिनीहरू त कामको छैन। तिनीहरू भनेको एउटा जुठा आसन दिने, चुनावको बेला मात्र घरमा आउने अनि फकाउने, तपाईँहरूको लागि यस्तो गर्छु उस्तो गर्छु भन्ने, अनि काम चाहिँ केही नगर्ने, एउटा फुटेको कट्ठालाई पनि सुयोले नसिलिदिने के, त्यस्ता मान्छेहरू छ तिनी भनेको।
उम्, उम्, अँ अँ। तर यहाँ त 4G तपाईँहरूको मोबाइलमा चल्छ कि के हो? हामी त डाँडातिर जानुपर्छ त।
हे तुम्हारी सर, त्यो कुरा त आज बेग्लै छ, यहाँ त थुप्रै कुरा छ यहाँ भनेको।
अँ
त्यो 4G ढाँडै उता 4G ढाँडै नाम राखेका छौँ हामीले उता चाहिँ।
4G डाँडा। अँ
त्यो 4G ढाँडा भनेको कस्तो हो भनेपछि त्यहाँ चाहिँ नेताहरूको अब एउटा एउटा नेताहरूको त्यहाँ चाहिँ मैले सोचेको अनुसार 4-5 वटा नेताहरूको त्यो 4G डाँडामा एउटा अब चित्रकला पनि यहाँ आएको छ भन्छ एउटा दाईलाई, तिनीको हजुर तिनीको लागि त्यहाँ चाहिँ एउटा 4वटा कि 5वटा तिनीको मूर्ति बनाउनु छ के त्यहाँ चाहिँ 4G डाँडामा।
अँ अँ हिजो अघि जानुभयो क्या हो 4G डाँडामा? अँ
4G डाँडा भनेको लेख्ने यिनीहरू हो भनेर यहाँ टावर चाहिँ यहाँ दुम्लिङको लागि नबनाउने, नेट आउने नगर्ने, तपाईँहरूको 4G डाँडा यो हो भनेर तिनीको नामसहित लेखेर त्यहाँ चाहिँ तिनीको 4G डाँडा त्यस्तो त्यहाँ
अँ अँ अँ
अब महेन्द्र पुन आएपछि उसलाई
गर्नुपर्ने छ, त्यस्तो गर्नुपर्ने छ।
अँ अँ
त्यो पनि श्रमदातामै गर्नुपर्छ, त्यो पनि श्रमदानदेखि गर्नुपर्छ।
श्रमदानबाटै। अँ अँ
त्यो पनि बरु मैले गर्छु त्यहाँ, त्यसको अभियान म चलाउँछु त्यहाँ चाहिँ।
अँ
त्यस्तो निकम्माहरू छ यहाँको जनप्रतिनिधिहरू।
अँ अँ
तर तिनीहरूलाई के भन्ने, तिनीहरूलाई अब कहिले त अब रिस पनि उठ्छ सर। अब आजभोलि नियम कानुन तगडा छ होइन, अब जेनजी जवानहरूले अब कहिले त कुर्ने जस्तो गर्छ, अब बाहिर यस्तो नगर्न खाले भोलिको दिनमा समस्या पर्छ भनेर तिनीहरूले के सहित गर्छ भनेपछि यहाँ चाहिँ ठुल्ठुला टाउकी टौकीहरूलाई जुन बजेट आउँछ, जुन केही हाम्रो अभियान आउँछ यहाँ चाहिँ, त्यो भनेको के भन्छ भने अलिक पैसा जसलाई भाग्लो पैसा छ त्यसलाई मात्र बजेट ल भाइ तपाईँले गर्नुपर्छ।
अँ उम्, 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 उम्,
जोसँग पैसै छैन बिचराहरू तिनी पछि पछि परेको छ, तिनी बिचराहरूले त हेर्दै हेर्दैन, तिनीहरूलाई त 10,000 20,000 50,000 को बजेटमा तिनीलाई बोलाइदिन्छ।
उम्, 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 उम्,
त्यसपछि अनि ठुल्ठुला बजेट ल्याउनेलाई के भन्छ, तपाईँलाई कमिसन चाहियो, तल कमिसन दिएर ल्याएको हामीले बजेट भनेर त्यस्तो कुरा हानिदिन्छ अब।
उम्, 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 उम्,
तर त्यो कारणले अब चाहिँ हाम्रो नेपाल सरकारले के गर्नुपर्छ भनेपछि यो कमिसन बजेटलाई तोड्नुपर्छ है। यो प्रदेशको कहाँ के भन्छ यो हाम्रो यहाँदेखि आउँछ भन्छ नि
रोक्नु पर्यो।
उम्।
त्यो हजुर, त्यो कमिसन बजेटलाई त बिल्कुल तरिकाले त्यो बजेटलाई त हटाउनुपर्छ, त्यस्तो अभियान गर्नु हुँदैन।
केन्द्रबाट आउने बजेटलाई
त्यो भनेको दलाली पार्टी हो, म सिधै भन्छु।
नीतिगत भ्रष्टाचार भन्नु खोज्नुभयो होला तपाईँले।
हजुर हजुर
नीतिगत तरिकाले भागभन्डा पर्सेन्टेजमा होइन, 1 करोडको हो भने 10 लाख गोजी होइन, अर्को अनि 90 भयो भने अर्कोतिर अनि फेरि अर्कोले अलिकति गोजी हुँदै।
हजुर हजुर गोजी गोजी। म त अब चाहिँ के सोच्छु भनेपछि सर, मैले त अब गाउँमा अलिकति भनेको पनि छु। म भनेको एउटा अब चाहिँ कार्बनको एउटा युवा सफल छ नि, मुद्दै मात्र हाल्ने, हो त्यस्तै मुद्दै मुद्दा हाल्नेमा पक्षमा छु म त यहाँको।
वकिल वकिल। अँ अँ अँ
जसले बजेटको काम गर्छ त्यसलाई राम्रो गर्यो भने चाहिँ ठिक छ, नराम्रो गर्यो भने चाहिँ मुद्दा ठोक्छु, सिधै अख्तियारमा हाल्छु, तिनीलाई मुद्दै ठोक्ने काम गर्छु भनेर सोचाइ छ मेरो।
अँ ए
विकासै छैन अहिलेसम्म, विकासै छैन हाम्रो यहाँतिर।
मसाला
अँ
अब हजुर हे सर, म त अब फर्स्टमा म एमालेको हो सर।
कुन पार्टीको अरे तपाईँ? तपाईँ कुन पार्टीको अरे? अस्ति एकचोटि उठ्नु भएको भन्ने सुनेको थिएँ मैले।
अँ
अब यो पालो मैले यो आउँदो चुनावदेखि मैले हटाइसकेँ सबै पार्टीलाई।
झोला फाल्दिएको
ए
झोला फालिदिएको, झोला होला गिटाउट गरिदियो तिनीको झोला खोलामा। यो हाम्रो यो खोला छ नि,
कुनमा? डुम्लिङमा कि महाकालीमा हालिदियो?
नाइ नै सर, यो ठाउँको नाम अहिले के भन्यो नि, त्यो खोल्सा भन्छ नि, यो तिनी भन्नेहरूको त्यो खोल्सामा फालिदियो कि झोला त्यहाँ।
अँ
अब खोल्सामा खालि रिट्ने होला त्यहाँ चाहिँ खोल्सामा, त्यो खोलै
अँ
रिङ्ने होला।
नभए ठाउँमा फालिदियो।
अँ
अब जय माटो।
अब तिनी आयो भनेपछि खोलामा फाल्नु छ कि यहाँ चाहिँ हाम्रो चाहिँ यहाँ ठुलो खोला छ, यो खोलामा फाल्नु पर्यो, यो खोलामा।
अँ
नेता आयो भने ढोक्रोमा लाएर त्यहाँ हालिदिने।
हे सर, अब तिनीहरूलाई त यहाँ आयो भनेपछि तिनीलाई त कालो मुसो दल्नुपर्ने जस्तो खालको छ, अनि जुत्ताको माला लाउनु जस्तो खालको छ। अब तिनीलाई त्यो हिसाबले मैले भन्छु अब चाहिँ तिनले 6 महिनाको लागि ट्युसन पढ्नको लागि तिनको गाडीको भाडालाई मैले आफैले पैसा हालिदिन्छु भनेर भनेको छु सर। मेरो मोबाइल नम्बर पनि दिएको छु।
यो अघिल्लो चुनावमा चाहिँ कसलाई समर्थन थियो?
कहाँ सर?
यो चुनावमा चाहिँ कसलाई समर्थन थियो?
यो पालो त सर हामीले अब भरि जस्तो अब जेन्जी बनेर अब घन्टीको समर्थनमा त्यस्तै बनाएको थियो। अनि त्यसपछि अर्को एउटा नयाँ आएको थियो एउटा त्यो राजावादी भन्ने त्यो हलो हलो चिनो लिएर। अब तिनीहरूलाई अब ठिकै छ। अब यो काङ्ग्रेस एमाले आयो कहाँ यो पालो डरेर पनि मदेखि हल्का डरेर पनि तिनीको अलि सातो जाँदै थियो।
एमाले भोट माग्न आएन यता
अब यसले यो पालो
डरेर,
डराएर डराएर भनेको क्या उनीहरूले।
डराएर।
डराएर।
डराएर अब यसले खै के गर्छ गाउँतिर, अब यसले अलि झमेला पार्छ कि यसले के गर्छ भनेर तिनीहरू धेरै थरथराएको थियो। अब म त सर अब पढेको खण्डमा मैले झप्काउने पनि हो सर, म त बाघ जस्तो पनि हो, बाघ जस्तो पनि हो।
बाघ जस्तै हो।
कहीँ पढेको खण्डमा त काम नराम्रो गऱ्यो भने बाघ जस्तो झप्किनु पर्ने भयो नि।
रासपाले पो रवि लामिछानेलाई बाघ जस्तो भन्थ्यो, तपाईँ पनि बाघै निस्किनु हो।
ए बाघै हो सर।
ए
त्यहाँ चाहिँ के हो भनेपछि सर तिनीहरूले काम चाहिँ राम्रो गर्यो भनेपछि तिनीलाई हामीले नराम्रो भन्दैन नि सर। तिनीलाई हामीले तिनीलाई भगवान् भनेर हामीले तिनीलाई फुलमाला बिच बाटोमा आउँदा आउँदा हामीले फुलमाला लगाउँछौँ।
चिडियाखानातिर पस्नेवाला बाघ त होइन नि।
होइन होइन सर, होइन होइन। यो बाघ भनेको कस्तो हो कि सिर्फ जसले अत्याचार गर्छ नि, जुन पागल कुकुरहरू छ तिनीलाई काट्न मात्र बाघ हो कि पागल कुकुरहरूलाई।
त्यही त, तपाईँ चाहिँ जङ्गलकै बाघ पर्नुभयो। एउटा त्यो अघि मैले भनेको व्यक्ति चाहिँ फेरि नखुको चिडियाखानाबाट निस्क्यो भनेर बाघ आयो भन्दै थियो र नि।
ओइ खाना उपर छोपेर राखिदिएको छ।
ए सर तिनीहरू त जाबो त्यो के भन्छ त्यो त कति सहकारी गरेर त्यो खालि अहिले त्यो लफडामा छ, त्यो जनताको कति पैसा डुब्या छ। अब सर त्यस्ता त्यस्ता मान्छेहरू अब सरकारमा गएको छ अब, होइन सर?
यता चाहिँ सहकारीको छ कि छैन यसो परेको?
यहाँतिर पनि हल्का फुल्का कसै कसैको होला सर, डुबेका छ कसै कसैका।
हो, डुबेका छ।
तर हामीले अगाडि बोल्न सक्दैन सर, अगाडि न हाम्रो मान्छे छ न के छ सर, पैसा उठाउनलाई पनि गाह्रो छ हाम्रो यहाँतिर।
लु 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 अब काम गरौँ काम गरौँ।
अब सर त्यो अनुसारले अब चाहिँ तिनीहरूलाई के गर्नुपर्ने छ भनेपछि सर
100 दिन गन्दै होला नि त यार, 100 दिनभित्र आउँछ भन्थ्यो।
कहाँ आयो सर? अब तिनीले भन्ने मात्र हो सर, आउँदैन।
अब गन्दै बस्ने हो नि त 100 दिनको।
तिनीले भन्ने मात्र हो, सकभर केसै सिद्ध्याउँछ यो पालो। अनि जुन छोरा आउँछ सिनामा के भन्छ छातीमा भालोलाई केटा आउँछ नि, त्यति बेला आज फालहरू सबै पल्टाउँछ कि फेरि।
भनेपछि अहिले आश छैन,
अहिले आश छैन तिनीको पनि, आश छैन तिनीको पनि।
सहकारीको पैसा आउला जस्तो लाग्दैन
अब सर हाम्रो त्यो ढुकुटी उठाइसक्यो सर। अब नेपालको त्यति ठुला वनहरू त्यो के भन्छ हाम्रो नेपालको अब खासमा भनेपछि त्यो के भन्छ सर त्यो सिंहदरबार जस्तो दरबारमा आगो जलाइदियो सर।
हो र? सिंहदरबार।
अनि तिनी मान्छेहरू अहिले कहाँ कहाँ पुगिसक्यो सर, के भन्ने अब।
यो श्रमदान चाहिँ के बुझ्नुभयो त तपाईँले?
हामीले त खुसीले श्रमदान गर्दैछौँ सर, हामीलाई खुसी लागेर यहाँ चाहिँ।
यो पनि कतिपयले बा हाजिरामा गराइरहेछ भन्ने पनि होला।
छैन छैन, त्यस्तो कोही छैन यहाँ चाहिँ, कसै पनि छैन। यहाँ त यति मान्छे छ, यो पैसा ज्यालामा कसैले काम गरिरहेको छैन।
आफ्नो लागि देशको लागि हो।
आफ्नै लागि हो, आफ्नै लागि, हाम्रो गाउँठाउँको विकासको लागि हो सर। अनि आवत जात बन्द भएको कारणले आवत जातको लागि बाटो खुल्ने झुलुङ्गे पुलको तरिकाको लागि हामी त्यसमा दिनरात खटेको छौँ सर।
तपाईँहरू एकदम खुसी नै हो यो क्षेत्रमा।
खुसी छौँ हामी त, खुसी छौँ। अब यस्तो हामीले त्यस्तो जाबो अब चाहिँ बाहिरको मान्छेले यस्तो खोल्सामा पुल लगाउँछ, त्यस्तो हामीले हाम्रो आँखा नजिक त्यस्तो गऱ्यो भनेपछि हामीले थोरै लगाउन दिन्छु। अब हामीलाई त आवश्यकता छ नि सर, त्यो हिसाबले हामी दिनरात खटेका छौँ यहाँ, दिनरात खटेर काम गर्दैछौँ हामीले।
कति दिन भयो श्रमदान गर्नुभयो?
अब 4 दिन भइसक्यो सर, ड्याङ कि ड्याङ भयो सर।
4 दिन ट्याङ्की ट्याङ्क हान्दै हुनुहुन्छ। अब पुल बनुन्जेल होला तपाईँहरू?
हजुर।
पुल बनुन्जेल गर्ने हो श्रमदान?
अब सर अलिकति अब चाहिँ हामीलाई अब हेर्सा गुम्बा टिप्न पनि जानुपर्ने हुन्छ सर। अब हेर्सा गुम्बा नटिप्ने त हामीलाई पनि अलिक गाह्रो हुन्छ होइन सर। हाम्रो चाहिँ अब चलित जताले अरू त्यो हाम्रो व्यवसाय भनेको हेर्सा गुम्बा टिप्न हो। 2 महिनाको लागि, 1 महिनाको लागि हामीले के गर्छौँ भनेपछि 15-20 दिनको लागि गएर अनि फेरि फर्किने हो यो काममा, फेरि आउने हो हामी।
ए ल ल काम गरौँ। धन्यवाद छ सर तपाईँलाई पनि।
हजुर हजुर हजुर, धन्यवाद।
हस्।
धन्यवाद। उहाँ।